अरे दोस्त लोग क्या है यार, देखो ये पीछे देखो, पीछे पीछे हम कहाँ पे रुक गया है, आगे पीछे पूरा। भने 48 भनेको लगभग 100 किलोमिटर हेरौँ। र सबभन्दा मेन चाहिँ भनेको यता एनइएको ठ्याक्कै पुलिस स्टेसन के भन्छ पुलिस पम्पमा छ त्यो। ल सिन्धुलीको विमानमा फेरि 99 बनाइयो अनि टाइम चाहिँ अपडेट गर्नुपर्दा 1:42 भयो। सो हामी अब straight all the way down, त्यस पछाडि तलतिर चोकबाट चाहिँ अनि हाम्रो मध्यपहाडी लोकमार्ग चाहिँ होला त्यो, त्यतातिर लाग्छौँ। स्टे ट्युन है त सबैजना, हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर। भ्लग चाहिँ अन्तिमसम्म हेरेर कमेन्ट चाहिँ ठङ्गा हाल्न नबिर्सिनु होला। मन पर्दै जान्छ भने सब्सक्राइब पनि टक्क गरिदिनु होला अनि काम गर्ने हौसला मजाले बढ्छ कि। साथीहरू साथीहरू साथीहरू, हामी यस्तो यस्तो बाटो हिँड्दैछौँ कि फर्केर घरैतिर नजाउँ, यही गाडी मात्रै कुदाएर आउँ हुन्छ। यहाँबाट हामी यता जान्छौँ। अब यहाँबाट हामी पूर्वतिर लाग्छौँ। देख्नुभयो नि साथीहरू, गाईघाट 102 किलोमिटर छ। अब यहाँबाट हामी 102 किलोमिटर केही नभनिकन सटासट हिँड्छौँ कि बाटोमा यसो एक दुईवटा आँप भेट्यो भने खाने हो, नत्र भने फेरि कता जाने भन्ने योजना छ। अब हेरौँ लान गाईघाट पुगेपछि याद हुन्छ। यहाँ टाटा टियागो इभी आयो है साथीहरू। ल साथीहरू हेर्नुहोस् है, अब यहाँ क्रुज कन्ट्रोल लगाइदिएको छ 60मा, अनि आफ्नै धुनमा 60मा कुदिरहन्छ। अहिले हामी कहाँ छौँ भन्दा चाहिँ सिन्धुली जिल्लामै छौँ। अनि यो चाहिँ सायदै कमला नदी होला, कमला पुल मलाई लाग्दैछ। यस पछाडि चाहिँ हामी कमला पुललाई भेटाउँदैनौँ। यस्तो सफा यस्तो दामी छ है, देख्न सक्नुहुन्छ। क्रुज कन्ट्रोलमा 60 61 भन्दा कुद्दैन, आफ्नै सुरमा हिँड्छ। त्यो टियागो गाडीमा पनि क्रुज कन्ट्रोल चाहिँ छ, एउटा बेनिफिट नै छ भन्नु पर्यो, किनभने यस्तो सम्म बाटोमा चाहिँ कुदाउनलाई रमाइलो हुन्छ। एउटा ब्रेक नलाइकन आरामले जान सकिन्छ नि त। 60को स्पिडमा, 50मा, 45मा। र अब फेरि यहाँ ब्रेक लगाएपछि चाहिँ खतम भइहाल्छ, फेरि सेट गर्नुपर्ने हुन्छ, किनकि अलिक ओह्रालो भएपछि बढी भागिहाल्छ कि 60को स्पिड धेरै हुन्छ नि त। सो त्यही नै हो एउटा टाटा टियागोको फाइदा, त्यति पनि छ। क्रुज कन्ट्रोल सेट गरेर हिँडाउन पनि सकिन्छ।
कटारी कति रहेछ? कटारी 9 किलोमिटर, गाईघाट 61, धरान 135, मिर्चैया 26।
यहाँबाट मिर्चा जाँदो रहेछ क्या यो बाटो। कटारी क्रस गरेर सिमराय आइसकेपछि चाहिँ यो बाटोको दक्षिण साइडमा फास्ट चार्जिङ छ, तपाईँले चार्ज गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ जस गाडीहरू चार्ज गरिरहेको छ, सो हजुरले गर्न सक्नुहुन्छ त्यहाँ पनि। ल हेर्नुहोस् है साथीहरू, हामी अब सिन्धुली जिल्लालाई सटक्कसँगले बिदा माग्दै माग्दै हामी फुच्चेको एक्सन हेरिदिनु यहाँनिर। अब हामी जाँदैछौँ उदयपुर जिल्ला। एकदम रमाइलो छ मौसम, बाहिर घमाइलो छ, भित्र शीतल छ। अनि देख्न सक्नुहुन्छ यतातिर पनि पहाड छ, यता पनि पहाड छ। So both side is hill. त्यो भइसकेपछि यहाँ गर्मी नहुने त कुरै भएन। हामी यहाँ यसरी जाँदैछौँ, क्या आनन्द छ सबलाई। इभी गाडी चलाउनलाई जस्तो रमाइलो कहाँ हुन्छ र। ल हेर्नुहोस् यो साइडमा पहाडको माथि माथि घुम्दै उडेर, ओहो म त गायकारै भइदिएर यार। ल साथीहरू, अब चाहिँ हामी उदयपुर जिल्ला लाग्यो है। ल साथीहरू, कटारी बजार यो हो। हामी कटारी बजार नगइकन यतातिर लाग्छौँ, नेपाल टार, गाईघाट। नेपाल टारमा त आँप पाउँछ है, अस्ति नेपाल टारमा आँप थियो होइन। ल ठिक छ, हामी कहिले यताबाट बग्दै गरेको खोला भेट्छौँ, कहिले उताबाट बग्दै गरेको खोला भेट्छौँ। रमाइलो छ क्या यो बाटोमा। अनि हामी योबाट सिधै सिधै अगाडि गयो भने चाहिँ के भन्छ, के ठाउँ थियो मिर्चैयातिर पुग्दो रहेछौँ भने, तर हामी यहाँबाट चाहिँ अब यस्तो राइट लेफ्टतिर लाग्छौँ। सो लेफ्ट गइसकेपछि हामी पूर्वै धरानतिर लाग्छौँ है त साथीहरू। तर बाटो खत्तम होला के के छ। म तपाईँहरूलाई यो देखाउँछु, तपाईँहरूलाई केही भन्न मन छ भने भन्नु है यो खोलाको बारेमा। ल यहाँ हेर्नु ल, छलाई आकार छापुरी खोला। हामी डाङडुङ खोला क्रस गरेर अगाडि आउँदैछौँ। अनि बाटो यस्तो छ यो साइडमा होइन, यो साइडमा यस्तो घरहरू, जङ्गलहरू के केहरू पाउँदो रहेछ, देख्न सक्नुहुन्छ। यो बाटोको त जति वर्णन गरे पनि सकिँदैन के, त्यति राम्रो लाग्छ मलाई। अरे दोस्त लोग क्या है यार, देखो ये पीछे देखो, पीछे पीछे हम कहाँ पे रुक गया है। आगे पीछे पूरा 360 व्यू दिखाता हूँ यहाँ पे। अभी हमारा टाटा टियागो रेडी हो गया है, फिर हम चलेंगे। अभी फिर हमको चलना है। देखो देखो जी कैसा रास्ता है, देखो देखो जी। हम लोग स्विमिंग करने वाले थे, लेकिन नीचे खड्डे में जाने के लिए बहुत मुश्किल हो गया, तो उसके वजह से हम अभी रास्ता ढूंढ रहे हैं। मिलेगा नहीं मिलेगा पता नहीं, लेकिन हमारा जो डेस्टिनेसन है जाने के लिए हम लोग आगे आगे भाग रहे हो। अहिले चाहिँ ठ्याक्कै 62% छ चार्ज। हेरौँ, फुल एसीका साथ छ। सिन्धुली गढीदेखि फुल एसीमा कुदिरहेका छौँ। क्या होता है देखते जाएंगे। धेरै बेरको पर्खाइपछि हामीले नुहाउने भन्दा भन्दै, खोलामा नुहाउने भन्दा भन्दै त्यहाँनिर गएर मजाले नुहाइयो है, रमाइलो लाग्यो। यो चाहिँ गाईघाट बजारभन्दा 10-12 किलोमिटर पर छ। मान्छेहरू धेरै हुँदो रहेछ क्या नुहाउनलाई। त्यस बबाल रमाइलो लाग्यो, रिफ्रेस भयो क्या। 55 छ हामीसँग ब्याट्री स्टक। सो हामी अगाडि लाग्छौँ।
खाली छ।
ल हेर्नुहोस् है साथीहरू, यसकोमा चाहिँ चार्ज नगर्नु होला है। यहाँ पर्सेन्टको हिसाबले लिन्छ, 1 पर्सेन्टको 10 रुपियाँ लिन्छ। त्यस्तो पनि कहीँ हुन्छ, सिधै ठगिधन्दा भइहाल्यो नि त्यो त। त्यो चाहिँ यो गाईघाटमा चाहिँ यसरी लिन्छ होइन, चार्ज नगर्दा नि हुन्छ। तपाईँको चार्जै छैन, अति नै के भन्छ दयनीय अवस्था छ भने चाहिँ चार्ज गर्नु होला। तर सुरुमै कुरा गरेर हजुरले चार्ज गर्न सक्नुहुन्छ, नत्र भने त हामी चाहिँ गाईघाटमा अब उही लास्टै केही उपाय लागेन भने मात्रै चार्ज गर्छौँ। तर गाईघाटमा चाहिँ नो चार्ज, किनभने पर्सेन्टको हिसाबले 10 रुपियाँ 12 रुपियाँ पर्सेन्ट लिएर हुन्छ यार, कहीँ कहीँको नियम हुन्छ। बरुभन्दा त अभर पऱ्यो भने मात्रै गर्ने हो, नत्र भने नो गाईघाट चार्जिङ स्टेसन प्राइभेटमा चाहिँ है।
ओभर परेको।
अब यहाँ कता हन्टिङ गर्दाखेरि भेटिन्छ होला सरकारी एनइएको पनि, बरु त्यहाँ गयो भने ठिक छ। प्लान चेन्ज भयो साथीहरू, अब हामी यहाँ गाईघाटबाट बजारबाट चाहिँ हामी लाहान जाँदैछौँ। लाहानमा गएर त्यहाँ अलिकति यसो सौदा पाउने भयो, आँप चाहिँ 25-30 किलो पाउने भयो कि, त्यो टक्क हामी जाँदैछौँ।
हेलो हजुर गुरु, गाईघाट आइपुग्यौँ हामी चाहिँ।
48% छ चार्ज है, अब हेरौँ कति खान्छ।
गाईघाट आइपुग्यौँ गुरु।
48% चार्ज हुँदाखेरि चाहिँ हामी गाईघाटबाट धरान इटहरी आरामले पुग्न सक्छौँ टाटा टियागोमा। अर्को टपअप गर्नु पर्दैन, किनभने 48 भनेको लगभग 100 किलोमिटरभन्दा बढी माइलेज दिन्छ। यो तराईको केसमा चाहिँ, पहाडमा चाहिँ भने सम्भव हुँदैन, तराईमा चाहिँ मजाले 100 प्लस हान्छ है 48ले। सो तराईको लागि चाहिँ समस्या हुँदैन, अनि चार्जिङ पनि समस्या छैन, यो हाइवेमा भेटिहाल्छ। अब तल्लो हामी अहिले जाँदैछौँ कहाँनिर भन्दाखेरि
0 माइल।
के भन्छ त्यो लाहान बजार जाँदैछौँ। लाहान बजार जाँदाखेरि चाहिँ त्यहाँ एउटा पुलिस पेट्रोल पम्पमा छ, त्यस पछाडि उता टाटाको कहाँ छ भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, त्यो पनि हेरौँ। र सबभन्दा मेन चाहिँ भनेको यता एनइएको ठ्याक्कै पुलिस स्टेसन के भन्छ पुलिस पम्पमा छ, त्यो भइसकेपछि टेन्सनै भएन। यदि बिग्रेको छ भने हाम्रो टाटाको लागि चाहिँ पर भइहाल्छ। एउटा होटलमा छ भन्ने सुनेको छु। Let's see guys. ल साथीहरू है, गाईघाटबाट हामी यता कदमातिर लाहानतिर।
के भएको?
दोस्तों देखो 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 दोस्तों, कहाँबाट कहाँ जाँदैछौँ हामी। हिँड्ने घुम्ने पनि ठाउँ हुन्छ नि यार। हामी चाहिँ अब कदमा चोक पुग्न लागिसकेका छौँ। आप लोग देख सकते हैं यहाँ पे, and just few minutes away from the Kadma Chowk. त्यस पछाडि हामी फेरि लाहान बजारतिर प्रस्थान गर्छौँ। हेरौँ है त यहाँ अब चार्जिङ स्टेसन।
Continue on H01 for 8 kilometers.
ल ल दोस्तों,
Vatika Fun Park may close within 1
अब काठमाडौँको भ्लग यही
देखिए, you can see this is the way.
hour when you arrive.
1 hour भन्छ त अनि।
No, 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 यसको यहाँ कहीँ होटलमा छ क्या, मलाई थाहा छ, म सोध्छु टाटामा। सो अगाडि जाउँ,
बस पार्क वाटिका फन पार्क केमा
त्यस पछाडि। ल साथीहरू, हामी चाहिँ लाहानमा पनि कहाँ के के गरेर फर्किँदैछौँ। खाजासाजा खाइयो, आँप खाइयो, नास्पाती खाइयो तराईमा है, बिरुवा पनि लिएर आइयो। अब चार्ज चाहिँ छैन, अब लाहानमा पुलिस पम्पमा चाहिँ चार्ज गर्न पाइयो भने चाहिँ बेलैमा आएदेखि हुन्थ्यो बालो भनेको। हेरौँ कतिवटा ढुकेर बसिरहेको छ थाहा छैन, त्यो पनि ठिकै छ। हेरौँ कस्तो हुन्छ कन्डिसन। आज चाहिँ घुमाइ चाहिँ बबालै भएको छ। अब 21% चार्ज छ है। हामीले कहाँ चार्ज गरेको थियौँ भन्दाखेरि विमानमा चार्ज गरेको जम्मा 21% छ। हेर्नु होला साथीहरू, गफ हानु भन्नुहुन्छ टाटा टियागोले माइलेज दिँदैन यो भन्नेहरूको लागि चाहिँ फेरि यो है। तराईमा त राजा हो, 210-15 त केही नभइकन हान्छ। पहाडमा चाहिँ फेरि भन्दिनँ, 150 पनि आउँदैन है। ढुक्क लिँदा हुन्छ तराई बस्ने हो भने चाहिँ। पहाड खोज्ने हो भने चाहिँ चार्जिङ स्टेसन खोज्दा खोज्दा 2-3 घन्टा चाहिँ तपाईँले एक्स्ट्रा लिएर हिँड्नुपर्ने हुन्छ।